निष्ठा र कठोर व्रत लिएर मनाइने हिन्दू धर्मावलम्बीहरूको साझा सांस्कृतिक प्रतिबिम्बको रूपमा मनाइन थालेको चाड छठ पर्व सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने चाडका रूपमा समेत मनाइने गरिन्छ। कार्तिक शुक्ल पक्षमा 4 दिनसम्म मनाइने छठ पर्वको आइतबार महत्वपूर्ण दिन अस्ताउँदो सूर्यलाई अघ्र्य दिइएको छ। तराईका जनकपुर, महोत्तरी, सिराहा, सप्तरी, मोरङ, सुनसरी, झापा, बारा, पर्सा, चितवन, कपिलवस्तु, रूपन्देही, बाँके हुँदै कैलालीसम्म हर्षोल्लासका साथ मनाइने छठ अब भने पहाडी जिल्लाहरूमा पनि उल्लासका साथ मनाइन थालेको छ। विराटनगरवासीहरूले स्थानीय सिंगिया खोला, नहर र पोखरीहरूमा अस्ताउँदो सूर्यलाई अर्घ दिई श्रद्धा एवं भक्तिपूर्वक मनाएका छन्। उता तराईको मुख्य सहर भैरवामा पनि छठ पर्व धुमधामका साथ मनाइएको छ। भैरवामा नेपाली सेनाको ग्यारिजनगढ 2 नम्बर अवस्थित छठमाई पोखरी र गल्ला मण्डी श्रीराम जानकी हनुमान मन्दिर परिसरमा नवनिर्मित छठ पूजा पोखरीमा अस्ताउँदो सूर्यलाई अर्घ दिई सामूहिक पूजा गरेर मनाएको छ। त्यसै गरी बुटवलको तिनाउ खोला लगायत अन्य ग्रामीण क्षेत्रको तालैया तथा नदी किनाराहरूमा पनि छठ पूजन गर्ने कार्य भएको छ। त्यस्तै नवलपरासीमा पनि यस वर्षको छठ पर्व विशेष धुमधामका साथ मनाइएको छ। विशेष गरी जिल्लाको सदरमुकाम परासीको जरही खोला, त्रिवेणी लगायतका जिल्लाका खोला, पोखरी र तलाउहरूमा पुगेर श्रद्धालुहरू पूजा आजा सहित अस्ताउँदो सूर्यलाई अघ्र्य दिएका छन्। उता पहाडी जिल्ला इलाममा पनि अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अघ्र्य दिएर आइतबार छठ पर्व विशेष उल्लासका साथ मनाइएको छ। तराईमा मनाइने छठ केही वर्षदेखि पहाडका कतिपय ठाउँमा पनि मनाउन थालिएको छ। छठले तराई पहाडबीच सद्भाव र सहिष्णुको पुलको काम पनि गरेको छ। इलाम पहाडी जिल्ला भए पनि यहाँ छठ पर्वको उत्सव राम्रैसँग देखिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।